सर, अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटिङ गर्छ, बुझ्नुभयो?
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
हामीले।
के भन्दा पशुपतिनाथको प्राङ्गणमा एउटा चाहिँ महाकालीको माला लगाएको अवस्थामा जुत्ता चढाउनु भएको छ। तपाईँको सर्वनाश सुनिश्चित छ। यो दैविक शक्ति, प्राकृतिक शक्ति र हामी जस्तो मान्छेलाई एउटा के भन्दाखेरि तपाईँले चाहिँ अपमान जुन गर्नुभयो त्यो अपमानको प्रायश्चित्त भनेको तपाईँको अब जीवनमा तपाईँ न सफल हुनुहुन्छ न तपाईँ यो अभियानलाई सफल भएर जानुहुन्छ।
यो श्रापै भयो उहाँको।
किन भन्दा यो तपाईँलाई श्राप पनि हो।
त्यसपछि हुँदै नभएको मनचिन्ते झोली लिएर म प्रधानमन्त्री बन्छु भन्ने झाँसा दिने, यो कहाँको झाँसा हो? त्यस कारणले गर्दाखेरि यो देशमा संविधानभन्दा माथि कोही पनि छैन, विधिको शासनभन्दा माथि कोही पनि छैन, कुनै अलेक्जेन्डर the great छैन। कडाभन्दा कडा कारवाही गर्नको निम्ति हामी आह्वान र अपिल गर्न चाहन्छौँ।
यहाँ त काम गराउनु भन्दा पनि योजना र प्लानिङ गरेर अराउने मान्छे नै महान अपराधी हुन्छ नि। कानुनले त्यसरी परिभाषित गर्छ युवराज सर। कानुन सम्मत अगाडि बढ्नको लागि जाहेरी दरखास्त दिएर अनुसन्धान भइरहेको अवस्था छ। मलाई आशा छ अब किन भन्दा आफ्नो प्रोटेक्सनको लागि राज्यले सक्दैन भने त म पनि त हतियार लिएर हिँड्नु पऱ्यो नि त।
रवि लामिछाने के गरेर बसिरहेछन् के भन्ने प्रश्न चाहिँ हो क्या। यहाँ थुन्नु पर्दैन, छानबिनमा ल्याउनु पर्दैन।
नमस्कार सबै पत्रकार साथीहरू, आज हामी एउटा विशिष्ट घडीमा यहाँ जम्मा भएका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ उही चिर परिचित अनुहार, देशभक्त व्यक्तित्व, सामाजिक व्यक्तित्व, गरिब निबुखा होचा अर्गेला विरुद्ध आवाज बुलन्द गर्ने, हरेक राष्ट्रवादी आन्दोलनमा अग्रिम मोर्चा सम्हाल्ने अत्यन्तै हाम्रा प्यारा तेज तरार प्रखर वक्ता आदरणीय पूर्व डिएसपी मिसन नेपालको संस्थापक अध्यक्ष श्री कृष्णप्रसाद शर्मा पन्थी, जसलाई केपी शर्मा पन्थी भनेर पनि तपाईँहरूले चिन्नुहुन्छ, र उहाँमाथि एउटा जघन्य अपराध सम्बन्धी, एउटा जघन्य हिंसा सम्बन्धी केस पर्यो र उहाँमाथि केही हुल्लडबाजहरू, अराजकहरू, अशिष्टहरूले एक हिसाबले उहाँले संयमता त्यतिखेर नदेखाएको भए उहाँको ज्यान नै तलमाथि हुन सक्थ्यो। हाम्रो सौभाग्य हो उहाँ आज बाँचेर हाम्रो सामु हुनुहुन्छ, यो देशको लागि केही गर्नको निम्ति अगाडि बढिरहनु भएको छ। मैले भूमिका नबाँधिकन आदरणीय केपी शर्माज्यूको अहिले एउटा भिडियो भाइरल भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ उहाँलाई जुत्ताको माला लगाएर जिब्रो काटेर अनि गोली ठोक्ने कुरा गरिएको छ, उहाँमाथि चरम हिंसा भएको छ र यो वास्तवमा हेरि नसक्नुको दृश्य हिजो सिधा कुरा लगायतका मिडियाहरूमा पनि आएको छ। र हाम्रो सामाजिक अभियन्ता बहिनी राजसभाको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला बहिनीले पनि यसलाई भाइरल गराउनु भएको छ। र यो विषय के हो यथार्थ, दुधको दुध पानीको पानी छुट्याउनको निम्ति तपाईँ हाम्रै उही प्यारो व्यक्तित्व आदरणीय प्रखर व्यक्तित्व डिएसपी साहब हुनुहुन्छ कृष्णप्रसाद शर्मा पन्थी, मनोविद गोपाल ढकाल सरलाई पनि देखिरहनु भएको छ। अब म कृष्णप्रसाद शर्मा पन्थीले केही कुरा राखेपछि हामी केही कुरा राख्नेछौँ। सर तपाईँ केही भनिदिनुहोस् यो विषयमा।
धन्यवाद। यो देशकै युवा नेतृत्व अग्रपङ्क्तिमा अगाडि बढ्नुभएका शालीन व्यक्तित्व पुण्य गौतमजी, हाम्रो चाहिँ मनोविद गोपाल सर र उपस्थित चाहिँ श्रद्धेय सञ्चार कर्मी प्रबुद्ध वर्गहरूमा म सबैमा नमन टक्राउन चाहन्छु। मूलत के छ भन्दा देशको देशकाल परिस्थितिका विषयमा हामीले चाहिँ राज्य सत्ता धारीहरूलाई एउटा स्वच्छ र देशको चाहिँ के भन्दा निर्माण गर्नको लागि, देशलाई सुरक्षित राख्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि हामीले विगत 15 वर्षदेखि हामी रोडमै छौँ र यो आन्दोलन यो कै रूपमा अगाडि बढेको अवस्था पनि हो। मूलत दुर्गा प्रसाईले जुन एउटा कथित एउटा महाअभियान नागरिक बचाउ अभियान लिएर अगाडि बढेको अवस्थामा पनि ठिक छ, नागरिक बच्नुपर्छ भन्दा ऋण ब्याजका कुराहरूलाई राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हाम्रो पनि यसमा भनौँ एकबद्धता जाहेर भएको अवश्य पनि थियो। तथापि के भइदियो भन्दा उहाँमा चाहिँ के भन्दा बोली वचनका कुराहरू एउटा चाहिँ एउटा हाइट पुगेको व्यक्तित्वले एउटा नेतृत्व गर्छु भनेर फिल्डमा आइसकेपछि उहाँको बोल्ने कला शैली होइन प्रतिभा भनौँ उद्गार राज्य संयन्त्र विभिन्न चाहिँ व्यक्तित्वलाई उहाँले जुन एउटा अराजक परिस्थितिले चाहिँ कुराहरू चाहिँ अगाडि बढाउनु भयो विभिन्न चाहिँ आमसभादेखि लिएर अब मै नै राम्रो, मै नै के भन्दाखेरि लङ्का जलाउने हनुमानको रूपमा आफू स्थापित हुनुभयो र हामी एउटा चाहिँ अग्रजको हिसाबले तपाईँले शालीन हुनुहोस्, नेता भएपछि वा सादा जीवन उच्च विचारको चाहिँ पद्धतिलाई अँगालेर जानुपर्छ, सोफिस्टिकेटेड जिन्दगी होइन, भुइँ मान्छेसँग हिँड्दाखेरि आफू पनि भुइँ मान्छे जस्तो भएर अगाडि बढ्नुपर्छ भन्दा सरसल्लाह दिएकै अवस्थामा मलाई चाहिँ के भन्दा उपनिर्वाचन हजुर इलाममा भइरहेको थियो, त्यो सम्बन्धमा एउटा आमसभामा उहाँले चाहिँ एउटा अभिव्यक्ति चाहिँ जाहेर गर्नुभयो।
त्यो अभिव्यक्तिको मूल श्रेय के थियो भन्दाखेरि अब हुन त विभिन्न प्रकारको चाहिँ व्यक्तिगत चरित्रदेखि लिएर चाहिँ सिटिङ चाहिँ गृहमन्त्रीदेखि लिएर यावत कुराहरू गर्नु, तथापि त्योभन्दा पनि मलाई चाहिँ नि के बिजो भन्दा नेपाल प्रहरी चोर हो। जब नेपाल प्रहरी चोर हो भनेर सिङ्गो सङ्गठनलाई उहाँले औँलो ठडाउनु भयो, त्यसपछि मेरो अन्तरात्माले अब यसरी यो चाहिँ के भन्दा यो छाडा प्रवृत्ति र अराजक प्रवृत्तिको चाहिँ अन्त्य गर्नुपर्छ, यसको लागि कोही त बोल्नु पर्यो भन्ने हिसाबले मैले सङ्गठनकै तर्फबाट र चाहिँ एज ए होल चाहिँ नेपाली जनताकै चाहिँ प्रतिनिधित्व गरेर चाहिँ के भन्दा यस्ता शब्दावलीहरूलाई चाहिँ सुधार्नुपर्छ, यो चाहिँ गलत भयो। नेपाल एउटा सुरक्षा कवच लिएर चाहिँ एउटा ऐतिहासिक रूप सङ्गठनको रूपमा शान्ति सुरक्षा अमन चयन र अपराध नियन्त्रणको पक्षमा सबल र सक्षम भएको ऐतिहासिक सङ्गठनलाई उहाँले चाहिँ के भन्दा चोरको उपाधि दिएर चाहिँ त्यत्रो आमसभामा चाहिँ खुलेआम चाहिँ सङ्गठन प्रति नै लक्षित गरेर उहाँले विरोध गर्नुभयो। त्यसमा व्यक्तिगत रूपमा फलानु डिएसपी चोर, फलानु चाहिँ एसपी चोर भनेर भने अब आपत्ति थिएन, त्यो व्यक्तिगत रूपमा जान्थ्यो, साङ्गठनिक रूपमा चाहिँ हमला गरेको हुनाले म पनि यो चाहिँ के भन्दा एउटा ससम्मान यो चाहिँ सङ्गठनबाट अवकाश पाएको चाहिँ अधिकृत भएको र मैले पनि देशका विभिन्न ठाउँमा गएर चाहिँ देशका जनता र मुलुक माटोलाई आत्म मनमा साँचेर देशलाई शिरमा राखेर चाहिँ सेवा गरेको एउटा चाहिँ अनुभव, ज्ञान, विज्ञता, क्षमताले चाहिँ अन्तरात्माले के भन्यो भन्दा यो गलत भयो, यसको बारेमा चाहिँ के भन्नु बोल्नुपर्छ भन्ने हिसाब किताबमा मैले उहाँलाई खबरदारीको लागि मैले सुनौलो टेलिभिजनमा चाहिँ केही कुरा बोलेको थिएँ। त्यो बोली उहाँलाई पाच्य भएन। पाच्य नभइसकेपछि उहाँले चाहिँ एउटा डिजाइनमा चाहिँ के भन्दा आफ्ना पालिएका चाहिँ गुन्डाहरूलाई प्रयोग गरेर मलाई चाहिँ तपाईँलाई भेट्नु छ, तपाईँसँग काम छ, तपाईँलाई सल्लाह लिनु छ, एउटा समस्या परेको छ, त्यो समस्याको समाधान तपाईँबाट मात्र हुन्छ, हामीलाई समय दिनु भनेर पटक पटक मलाई फोन गरिसकेपछि मैले शालीन तरिकाले ठिक छ आउनुहोस् भेटौँ भनेर चाहिँ पशुपति विकास कोषको चाहिँ प्राङ्गणभित्र बोलाएर त्यहाँ कुरा गर्दाखेरि उहाँ चाहिँ सिधै चाहिँ के भइदियो भन्दा होला चाहिँ सामान्य समस्या भएको होला भन्ने हिसाबमा जाँदा मलाई बोलाइयो, बोलाइसकेपछि लछार पछार पनि गरियो र त्यसपछि आएर अचानक चाहिँ के भयो भन्दा बेन्चमा राखेर पछाडिबाट हात मेरो बाँधियो र चाहिँ मलाई चाहिँ माला जुत्ताको माला लगाएर चाहिँ के भन्दाखेरि दुर्व्यवहार गरियो। त्यति मात्रले भएन, उहाँले यदि अब चाहिँ दुर्गाको विरुद्धमा यदि त बोलिस् भने तेरो जिउरो पनि काटिदिन्छु, गोली पनि ठोकिदिन्छु भनेर चाहिँ त्यो खालको भिडियो पनि आयो। मैले यो चाहिँ वैशाख 9 गते चाहिँ साँझ 5:30 बजेको घटना हो, तथापि ठिक छ। अब के त भन्दाखेरि अब चाहिँ वास्तवमा के भन्दा दुर्गन्धलाई चलाएपछि दुर्गन्ध खेप्नुपर्छ, अब यहाँ सङ्गतको कुरा हुन्छ, त्यसैले चाहिँ नि यसमा चाहिँ अब ठिकै छ, यसलाई चाहिँ धेरै चाहिँ अब यो प्रचारबाजी नगरौँ र मसँग प्रमाण पनि छैन, त्यो भिडियो पनि छैन, मैले चाहिँ प्रहरीमा जाहिर उजुरी गर्ने चाहिँ त्यो यथेष्ट प्रमाण नभएको आधारमा मैले वाचन सीमा बसेको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भन्दा मैले अस्ति मात्र त्यही भिडियो प्राप्त गरिसकेपछि म एउटा जिम्मेवार नागरिकको हिसाबले कसैले गोली हान्छु भन्दा मैले पनि गोली हान्न हुन त हामीले दर्जनौँ इन्काउन्टर गरेर हाम्रा गाडीमा बम फालेका इतिहास साक्षी छन्, त्यतातिर नजाउँ। मैले कमजोर भएर मेरो मौनतालाई चाहिँ नि मैले कमजोर सम्झेको होइन। त्यसपछि चाहिँ जब भिडियो प्राप्त भइसकेपछि मैले कानुनी चाहिँ एउटा चाहिँ उपचारको लागि गौशाला प्रहरीमा चाहिँ निवेदन दिएँ। निवेदन पश्चात सम्बन्धित जो मिलन लामा भन्ने त्यो भनौँ डिजाइनर भनौँ मलाई बोलाउने प्लानरलाई पक्राउ गरेर अनुसन्धान भएको कुराहरू त्यहाँको चाहिँ प्रहरीबाट मलाई जानकारी भयो। र यो हिसाबले के भन्दा देशमा होइन यो अहिले गणतान्त्रिक परिस्थितिमा चाहिँ वाक स्वतन्त्रतालाई होइन मध्यनजर राखेर यो चाहिँ प्रजातान्त्रिक चाहिँ मुलुकको चाहिँ मान्यता र आदर्श मूल्य भनेको चाहिँ वाक स्वतन्त्रता हो। वाक स्वतन्त्रतामा बन्देज लगाएर मलाई चाहिँ के भन्दा यस्तो खालको दुर्व्यवहार, बन्धक बनाइनु, कुटपिट गर्नु, हात बाँध्नु, गोली हान्छु भन्नु, जिउरो काट्छु भन्नु यावत चाहिँ के भन्दा यो त सङ्गठनित अपराधको रूपमा रूपान्तरित भएको हुनाले यसलाई सख्त रूपमा नेपाल प्रहरीका चाहिँ आइजी बसन्त कुँवरज्यूलाई यो तपाईँले एउटा नेतृत्व लिएको सङ्गठनमाथि औँलो ठडाएको अवस्था छ, त्यसले तपाईँ चुप लागेर बस्नुहोस्। आइजी पद ठुलो होइन, आफ्नो कर्तव्य निष्ठा के हो त्यसमा अगाडि बढ्नुहोस् भनेर मैले उहाँलाई सुझाव पनि दिएको अवस्था पनि हो। यो मेरो मैले उठान गरेको मुद्दा हो, तर राष्ट्रिय मुद्दा हो, नेपाल सरकारको बेइज्जतीको मुद्दा हो, नेपाल प्रहरी सङ्गठनलाई दिएको च्यालेन्जको मुद्दा हो। त्यसैले चाहिँ के भन्दा दुर्गा प्रसाईको अभिव्यक्ति, उनीहरूले चाहिँ उनको अभिव्यक्तिले उनले प्रहार गरेको गोली नै अहिले उनीमाथि प्रहार भएको अवस्था छ। त्यो हुनाले म चाहिँ एउटा पीडकको रूपमा अहिले चाहिँ म जन अदालतमा र नेपाल सरकारको कानुनी अदालतमा चाहिँ मैले चाहिँ के भन्दा प्रतिवाद गरिरहेको छु। वास्तवमा यस्ता कुराहरूलाई नियन्त्रण हुनुपर्छ, सोचिएर जानुपर्छ। मै नै चाहिँ के भन्दाखेरि सबथोक हुँ, या त दुईवटा सरकार, एउटा दुर्गा प्रसाईको सरकार, एउटा प्रचण्डजीको सरकार भन्ने कुरा आएछ। भने देशमा दुईवटा सरकार लागू भएको अवस्थामा एउटा निरीह भएर नेपाल सरकारले होइन कहिले चाहिँ पारी, कहिले वारी, कहिले शक्ति, कहिले पहुँच यावत कुराहरूलाई चाहिँ गरेर चाहिँ नजरअन्दाज गर्छ भने देश र दुनियाँको लागि अत्यन्त चाहिँ एउटा घातक परिस्थिति हो। बुढी मर्नुभन्दा पनि काल भनेबाट भनौँ यो जस्तै आउनु होइन, यो सिस्टम सुरु हुनुले आज ममाथि भएको छ भने सारा अन्य व्यक्तिमाथि पनि हुन्छ। यस्ता सामाजिक विकृति, यस्ता भनौँ चारित्रिक हत्या र चाहिँ एउटा बोलेकै भरमा एउटा सुसूचित गराएकी भरमा प्रतिवाद गर्न नसक्ने, विश्लेषण गर्न नसक्ने एउटा भनौँ के भन्दा अब एकअर्कामा भनौँ वास्तविकता के भएको बुझ्न नसकेर यो खालको चाहिँ हत्कण्डा मचाइएको छ। यो अत्यन्त निन्दनीय छ, घोर चाहिँ आपत्तिजनक छ। ममाथि पीडा भएको अवस्था हो। यो चाहिँ के भन्दा मलाई मात्रै नभएर हरेक नेपालीलाई मा आउन सक्ने कुराहरू हुन्। यसलाई चाहिँ मनन गरेर सबैले चाहिँ के भन्दा राज्य सरकारलाई र नेपाल प्रहरीको नेतृत्वलाई सक्षम योग्य भएर सम्बन्धित निकायले चाहिँ कारवाही गरोस् भन्ने मेरो जोरदार माग र खबरदारी र यहाँ चाहिँ मिडिया मार्फत सबैलाई चाहिँ के भन्दा अनुरोध, राष्ट्र तथा देश तथा अन्तर्राष्ट्रिय जगतमा रहेका व्यक्तित्व र नेतृत्व सबैलाई यो साझा एजेन्डामा यस्ता अराजक तत्त्वहरूलाई नियन्त्रण गरेर कानुनी राज्यको प्रत्याभूति दिनुपर्छ भन्ने मेरो मान्यता पनि हो। र यो अवसरमा यहाँहरूले मलाई निम्ताएर यो विशेषहरूलाई चाहिँ एउटा उजागर गर्ने मौका दिनुभएकोमा र यसैमा चाहिँ हाम्रो पुण्य गौतमजी, अब गोपाल ढकाल सर साथमा आएर चाहिँ के भन्दा यसमा सहयोग, समर्थन र एकबद्धता जाहेर गरिदिनुको भएमा मुरी मुरी धन्यवाद दिँदै उपस्थित पत्रकार भनौँ राज्यको तेस्रो आँखाको रूपमा रहेको पत्रकार भनौँ जगतलाई सम्मान, उच्च सम्मानका साथ मेरो चाहिँ भएको घटनाक्रम मैले यहीँ टुङ्गाउँछु। जाहेरी परेको छ, प्रहरीले अनुसन्धान गरेको छ, ती 25-30 जना मान्छेहरूलाई पक्राउ गरोस् र डिजाइनर र योजनाकार दुर्गा प्रसाईलाई पनि यो घटनाबाट उन्मुक्ति नदिन नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण मैले भनौँ यही यहाँकै मिडियाद्वारा ध्यानाकर्षण गराउन चाहन्छु।
म एक मिनट
तपाईँ एकछिन, तपाईँले दुर्गा प्रसाईलाई योजनाकार भन्नै मिल्दैन। दुर्गा प्रसाईले तपाईँले बोल्दै गर्दाखेरि स्ट्याटस लेखिसक्नु भएको छ, कोही व्यक्तिले आपराधिक कार्य गर्छ भने त्यसको जिम्मेवार मलाई, मेरो सङ्गठनलाई भन्न मिल्दैन। तपाईँ आफै पनि दुर्गा प्रसाईको सङ्गठनमा हुनुहुन्थ्यो अरे होइन? अब ती जो होइन आपराधिक कार्य गर्ने मान्छेहरू छन् ती पनि समर्थक मात्रै हुन्, मेरा कार्यकर्ता होइनन्, मैले लगाएको होइन भन्ने उनको आशय छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा के छ भन्दाखेरि अब तपाईँको के छ, हावा नलागिकन रुखको पत्ता हल्लिँदैन।
होइन, दुर्गा प्रसाईले गर्न लगाएको भन्ने चाहिँ के प्रमाण छ त?
रहेको कुरो के भने दुर्गा यहाँ के भएको छ भन्दा तपाईँको विरुद्धमा पूर्व डिएसपीले यो खालको कुरा बोलेको छ, हामीले के गर्ने हो दाइ भनेर यी मान्छेहरूले सोधिसकेपछि गर भनेर उहाँको निर्देशनमा चाहिँ के भन्दाखेरि आएको अवस्था हो। र त्यो मलाई त्यो बेन्चमा राख्दाखेरि दुर्गा प्रसाईलाई फोन गर्नुहोस् भनेर चाहिँ उसले फोन गर्न लगाएको अवस्थामा मैले फोन गरेको छैन। त्योबाट प्रश्न हुन्छ नि, योजना तपाईँको विरुद्धमा कोही बोल्छ भने तपाईँको विरुद्धमा बोलेर तपाईँको चाहिँ सहयात्रीहरूले कसैमाथि एट्याक गर्छन् भने त तपाईँकै डिजाइन र योजना, यहाँ त काम गराउनु भन्दा पनि योजना र प्लानिङ गरेर अराउने मान्छे नै महान अपराधी हुन्छ नि, कानुनले त्यसरी परिभाषित गर्छ युवराज सर, त्यो नै दृष्टा हो।
ए फोन गर्नुहोस् भने होइन, दुर्गा प्रसाईलाई फसाउनको लागि षड्यन्त्र गरे पनि त हुनसक्छ नि त।
फसाउनु उहाँलाई के भयो, कसरी फसाउने? मलाई त अब तपाईँले मान्छे पठाएर चाहिँ जुत्ता माला लाउनुहोस् भनेर मैले बोलाएको होइन। उहाँको चाहिँ के भन्दा उहाँ सुध्रिनुहोस्, सच्चिनुहोस्, राम्रो कुरामा राम्रो एजेन्डामा हाम्रो साथ छ। उहाँलाई मैले फुलको माला लगाइदिएँ, उहाँले मलाई जुत्ताको माला लगाइदियो। यो योजनाकार हो, प्लानर हो, उहाँले पठाएर चाहिँ अराइएका व्यक्तित्व आएर गरेको दुर्व्यवहार हो। यो त स्पष्ट छर्लङ्ग चाहिँ छर्लङ्गै छ। यसमा त खासै चाहिँ टिका टिप्पणी र उहाँले नगरेको भन्न त मिल्दै मिल्दैन।
यसमा मसँग एउटा प्रमाण छ दुर्गा प्रसाईजीको। यसमा यो वा त्यो प्रकारको संलग्नता भएको कुराको प्रमाण के छ भने उहाँलाई एउटा फोन आयो, आज म उहाँ नै अगाडि हुनुहुन्छ। त्यो घटना, त्यो वारदात भइसकेपछि उहाँ हताश भएर आउनुभयो। मैले त्यस्तो अनुहार देखेको थिइनँ, किनभने उहाँ एउटा दबङ वीर बहादुर, देश र जनताको लागि अगाडि बढेको देशभक्त योद्धा, अनुहार निकै मलिन छ। हामी वास्तवमा जहाँ भेट्छौँ, चिया खान्छौँ, त्यो पशुपति क्षेत्र विकास कोषभित्र घटना घटेको 5, 5:30 बजेतिर, हाम्रो 6 बजेतिर भेट हुँदा उहाँको अनुहार मलिनो थियो। अनि उहाँलाई अचानक एउटा फोन आउँछ, फोन आइसकेपछि उहाँ उता जानुहुन्छ। अनि त्यहाँबाट उहाँले मलाई के कुरा खोल्नुहुन्छ भने आज म माथि यस्तो दुर्व्यवहार भयो पुण्यजी, यसरी गुन्डाहरूले आएर दुर्गा प्रसाईको नाम लिएर मलाई एट्याक गरे। अहिले भर्खर अर्को फोन आयो जहाँ दुर्गा प्रसाईको एउटा नन्दी भृङ्गीले त थप बोलिस् भने, आज त दुर्गा दाईको तर्फबाट ट्रेलर भयो, अब थप बोलिस् भने तँलाई सिद्ध्याइदिन्छु भनेर फोन गरेका छन्, के गर्ने भन्नुभयो। मैले तुरुन्त उहाँलाई के भने भने एक्सनमा जानुपर्छ, एक्सनमा जानुपर्छ। म अहिले पनि भन्न चाहन्छु, नेपाल सरकार, देशभक्त बर्दिवाल नेपाल प्रहरी, जहाँ उहाँले आफ्नो जीवनका अमूल्य वसन्तहरू खर्च गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, हामी सबैलाई आह्वान के गर्न चाहन्छु भने हदै भो, अति भो, अति भो, अतिचार भएको छ। यस्तो व्यक्तित्व जसले एमसिसी विरोधी आन्दोलनमा आफूलाई अग्रमोर्चामा राख्नुभयो, हरेक ठाउँमा जोखिम मोलेर देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्नुभयो, गरिबहरूको लागि सहायताको औषधि बन्नुभयो, उहाँ जस्तो व्यक्तित्वलाई आज जसले एट्याक गरायो दुर्गा प्रसाई र तिनका नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचहरूलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। यस्तो सिनियर सिटिजन, यस्तो आदरणीय व्यक्तित्व हुन त स्ट्याटसमा आदरणीय भन्ने शब्द पनि प्रयोग गरिएको छ अरे। यो भनेको के भने त्यस्तै मान्छे भए नि डिप्रेसनमा गएर आत्महत्या गर्न सक्थ्यो। म तपाईँलाई सम्झना दिलाउँछु, आजभन्दा केही वर्ष अगाडि म माथि पनि केही साथीहरूले आक्रमणको प्रयास गर्नुभएको थियो। आक्रमण भएको चाहिँ होइन, तर उहाँलाई त आक्रमणै भएको छ। त्यसैले म सबैको ध्यान आकर्षण गर्दै के भन्न चाहन्छु भने उहाँले किटानी जाहेरी दिनुभएको छ, त्यो अनुसार अपराधीहरू कहाँ छन्, मूल अपराधी अहिले पनि डुक्रिरहेको छ। र म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, अब अनुसन्धान दुर्गा प्रसाईमाथि हुनुपर्छ।
भनेपछि यो घटनाको योजनाकार दुर्गा प्रसाई नै हो।
हो, 200%।
एकदमै।
त तपाईँले के भन्नुभएको थियो? दुर्गा प्रसाईलाई पनि तपाईँले फेरि अन्डसन्ड के बोल्नुभयो अरे भन्ने कुरा आयो
होइन, अन्टसन्ट भन्दाले दुईवटा कुराहरू आयो। त्यसमा के त भन्दाखेरि सङ्गठनको कुराहरूलाई चोरको कुराहरू आयो होइन, त्यहाँ त अश्लील शब्द प्रयोग गर्ने कुरा आयो होइन।
नेपाल प्रहरीलाई चोर भन्न पाइन्छ? देशभक्त बर्दिवाललाई न्यायालयलाई गाली गरेको छ, प्रहरीलाई गाली गरेको छ, हरेक व्यक्तिको इज्जतमाथि धावा बोलेको छ। यो के हो? अब मनोजजी,
होइन किशोर सर? अनि तपाईँको छोराछोरीलाई पढाइरहेछ, अब के अनेक थरी आएको छ त अडियोमा, कि यो कुराको स्पष्टीकरण दिनु पर्दैन?
अब के पढाउने उसकोमा गएर होइन, यसो ए बाबे एउटा कसले भनौँ के भनौँ, अब दुर्गा प्रसाईकोमा पढाइ पढाइ त्यो कुन स्कुलमा पढाएको छ, कति पैसा तिरेको छ, त्यो चाहियो त नचाहिने।
अनि गाडी पनि तपाईँलाई किनिदिएको छ अरे होइन, यो कुराको स्पष्टीकरण चाहियो नि त। त्यो भिडियोमै छ, भिडियोमै
अब यो अन्टर सन्टर भनेर उसले यो पढाउँछ।
दुर्गा प्रसाई जस्तो लोभी मान्छेले कसैलाई दान गर्छ, कसैलाई दया गर्छ भन्ने कुरो सपनामा पनि नसोच्नु। सुखको झरल त कान्छा बाबु मर,
उसकै अभियानमा जाँदा मेरो गाडी चाहिँ एक्सिडेन्ट भएर अहिले रक्सौलमा 4 लाखमा चाहिँ एउटा सामान बिटो रातो गाडी मेरो आफ्नो गाडी हो, अब गाडी पनि मेरो भन्छ भन्ने सुनेको छु मैले।
त्यो गाडी दुर्गा प्रसाईले किन्दा भन्ने पनि हल्ला रहेछ बजारमा।
त्यो अनर्गल कुरा हो। उसकोमा मैले अहिलेको दिनसम्म 2 कप चिया 1 छाक भात, त्यो बाहेक मैले केही उसको चाहिँ फाइदा ल्याएको छैन।
त्यसको पनि बिल चुक्ता गरिदिनु, बिल पठाइदिनु भन्नु, हामी चुक्ता गरिदिउँला।
2 कप चिया र 1 छाक त्यो घरमा भात खाएको बिल चाहिन्छ, पैसा बिल पठायो म दिन्छु, दिन्छु।
5 स्टारकै बिल पठाइदिए हुन्छ, चुक्ता हामी गरिदिन्छौँ।
त्यो सत्य कुरा, उसले कुनै छैन, यो फन्डा मचाएको अवस्था हो। यो त हुन किन फन्डा मचाउने र चाहिँ के भन्दा जथाभावी बोल्ने, जे मन लाग्यो त्यही गर्ने परिस्थिति राज्यले चाहिँ दिएको र सम्मानित प्रधानमन्त्रीले नै परिचालन गर्नुभएको भन्ने त मेरो भन्नु केही पनि छैन। यदि नेपालमा सरकार छ, न्यायालय छ, प्रहरी छ, अनुसन्धान हुन्छ भने यस्ता अराजक दुर्गाप्रति चाहिँ मेरो व्यक्तिगत होइन, दुर्गाको प्रवृत्ति र व्यवहार र कर्मप्रतिको चाहिँ विश्लेषण हो। हेर्नुहोस् यो
अनि तपाईँ फेरि यस्तै मान्छेले देश बनाउँछ भनेर पछाडि जानुभएको थियो आन्दोलन गरेर।
होइन, पछाडिको कुरो यस्तो हो, जाने भन्दा पनि के हुन्छ भन्दा ठिक छ, अब चाहिँ कोही न कोही मान्छेले अब चाहिँ अब देशका गरिब गुरुवाहरूको चाहिँ सम्बोधन, अलिकति मिटर ब्याजीका कुराहरू, सहकारीका कुराहरू, ब्याङ्कका कुराहरू, लघुवित्तीय कुराहरूलाई यसरी चाहिँ प्रताडित गरेर 1 लाखको 10 लाख लिएका छन्, जायज यथा बन्द भएको छ, मान्छेहरू आत्महत्या गरेर मरेका छन्। त्यसै क्रममा चाहिँ अब त्यो के अरे हाम्रो प्रदीप के अरे दीपक आचार्यले पनि आत्मदाह गरे, त्यहाँबाट यो देशमा अशान्ति अराजकता सुरु भयो। यसलाई व्यवस्थापन गर्नुपर्छ, राज्यले गर्ने हो, कुनै अभियानले गर्ने होइन, राज्यलाई खबरदारी गर्ने हो। नियम नीति ऐन बनाएर चाहिँ जनताका मागहरूलाई सम्बोधन गर्नको लागि एउटा आवाज उठायो। यो दुर्गाको अभियान होइन, सारा नेपालीको अभियान हो। देश बन्नुपर्छ, देश रहनुपर्छ, यहाँ बाँच्नुपर्छ, देशमा सुशासन दण्डहीनताको अन्त्य हुनुपर्छ र त्यहाँ घाँस बाँस कपास शिक्षाको ग्यारेन्टी हुनुपर्छ, राज्य चाहिँ अभिभावकको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो खबरदारी अहिले पनि छ, भावी दिनहरू पनि रहनेछ। यो हाम्रो साझा मुद्दा हो, व्यक्तिगत मुद्दा होइन। तर जुन चरित्र देखाइयो सहयोग गर्ने अवस्था त छँदै छैन नि, कुन आधारमा सहयोग गर्ने?
भनेपछि अझै दुर्गा प्रसाईलाई सहयोग गर्नुहुन्छ?
उहाँले त कारबाहीको माग गरिसक्नु भएको छ।
अब मैले त चाहिँ कानुनी उपचारको गएको अवस्थामा किन भन्दा दुर्गाले गरेको समर्थन गरेको अवस्था हो। म कुनै टिकट लिएर कुनै चाहिँ बनाउँदा एउटा अभियानको चाहिँ लिएर
त्यो भिडियोमै देखिया छ त दुर्गा प्रसाईले खटाएको भन्ने त उनीहरूले भनिरहेका छन्, हामी दुर्गा प्रसाईका मान्छे हो, खबरदार दुर्गा प्रसाई विरुद्ध नबोल्नु भनेर उनीहरूले भनिरहेका छन्।
उसले भनिरहेछ त देखिर प्रमाण त भिडियो नै बोल्छ, भिडियोले अभिव्यक्ति दिन्छ, मैले त बोल्नै पर्दैन, मैले त अन्याय भयो नि त। यदि न्याय दिने सरकार छ, नेपाल सरकार छ, या कानुन छ, अदालत छ, प्रहरी र अनुसन्धान छ भने चाहिँ के भन्दा अब कारवाही हुनुपर्छ। होइन भने भनौँ के भन्दा जङ्गली राजको स्थापना गरिदियो भने मैले पनि अब व्यक्तिगत रूपमा हतियार लिएर म पनि लड्न अगाडि बढ्नुपर्छ, किन राज्य निर्णय भइसक्यो। हेर्नुहोस्, राज्य निर्णय भएपछि त हतियार बोक्नु पर्ने मैले, राज्य निर्णय भएपछि राज्य निर्णय हुनु भएन, जनताले, आम जनताले शान्ति सुरक्षा अमन चयन पाउनु पर्यो।
आफै
यस्ता अराजक तत्त्वहरू जोसुकै होस् कानुनी कटघरामा ल्याउने राज्य सक्षम छ कि छैन? नेपाल प्रहरीको नेतृत्व सक्षम छ कि छैन? यो अहम प्रश्न हो नेपाल सरकार र अहिलेको वर्तमान गृहमन्त्री र वर्तमान चाहिँ के भन्दा नेपाल प्रहरीको नेतृत्वलाई हेर्नुहोस्।
अनि हामीलाई यो पनि थाहा छ, द्वन्द्वकालमा नक्कली माओवादी बनेर नक्कली गुरिल्ला खडा गरेर मैले पूर्वमा गइसकेपछि थाहा पाएँ। मैले केही माओवादीका जिम्मेवार नेताहरूसँग कुराकानी गरेँ, या सेल्टर भनेर देखाइएको जम्मै हावा कुरा हो र एउटा नितान्त आपराधिक केसमा पक्राउ गरिएको रहेछ।
र तपाईँलाई म भन्छु, नक्कली सेल्टर देखाउने, नक्कली गुरिल्ला खडा गर्ने, नक्कली चन्दा दस्ता खडा गर्ने र आफ्नै एका घरको सालोलाई काट्न लगाएर जग्गा कब्जा गर्नेहरूको पनि तीन पुस्ते जन्मकुण्डली अब जनताले ल्याउँदैछन्, याद गर्नुहोला।
गोपाल सर,
हजुर दुर्गा दाजु नमस्कार, जय कालो मोसो, जय जुत्ताको माला भनेर सुरु गरेँ, किनभने म डर लाग्यो होइन उहाँलाई, के हो के हो ज्यान, पहिले ज्यान अनि मात्रै बाँकी कुरा क्या होइन।
जिब्रोभित्र राखेर बोल्नुहोस् है, फेरि जिब्रो काट्न सक्छ, जिब्रो बाहिर ल्यायो भने फेरि जिब्रो काट्न सक्छ।
अनि खासमा त्यो भिडियो मैले देखेँ, अनि मेरो आदरणीय दाई पहिलेदेखिकै चिन्जान, त्यो भिडियो देखेपछि जिब्रो काट्छु जिब्रो काट्छु भनेपछि उहाँको जिब्रो सकुशल छ कि छैन भनेर हेर्न आएको, खासमा सकुशलै रहेछ, ठिक छ नि, ठिक छ।
अहिलेसम्म ठिक
अब कुरो के भन्दा त्यो भिडियो हामीले सुरुमा देख्यौँ, अनि हामीले त्यो भिडियो देख्ने बित्तिकै पिएनपीमा हामीले यो विषयमा कुराकानी गरेका थियौँ झन्डै 10 दिन अगाडि। 10 दिन पछाडि यो केस बाहिर आयो। अब उहाँले दुर्गा प्रसाईको अभियान त कालो मोसो जुत्ताको माला पछि किस गर्ने भन्दै थिए होइन, अनि त्यो जुत्ताको माला सहकारी ठगलाई लगाउनुपर्छ भन्थे, माफियालाई लगाउनुपर्छ भन्थे, तर उहाँलाई लगाएको देखेपछि उहाँ त माफिया त होइन नि तपाईँ, होइन नि, होइन नि, होइन, किन लागेछन् भन्ने
तपाईँलाई हो जस्तो लाग्छ।
वा अपराधी विरुद्धको चाहिँ माफिया होला,
कन्फ्युज भयो क्या हो। अनि किन लागेछन् त उनले, माफिया पनि होइन उहाँ भन्दा यसो बुझ्दै जाँदा उहाँको कुरा चित्त बुझेन रहेछ उहाँलाई होइन। चित्त नबुझेकै आधारमा योसम्मको हद गर्ने मान्छेले मलाई फेरि अहिले कालो मोसो दलै भने मेरो त यो धुनी पक्का पनि दल दिइहाल्यो भने त तपाईँको त धुनी साबुन पनि मसँग छैन होइन।
नडराउनुहोस्, हामी छौँ।
त्यो कारणले गर्दा अलिक डराएर सुरुमै नमस्कार गरे उहाँलाई है। अब यो आपत्तिजनकै छ यो कुरा अहिलेको युगतन्त्रमा, लोकतन्त्रमा होइन, आफ्ना चित्त नबुझेका कुराहरू जसरी दुर्गा प्रसाईले उफ्री उफ्री बोल्छन् नि, कराई कराई चिच्या चिच्याई, उनका चित्त नबुझेका कुरा उहाँले राख्नुभयो, त्यतिलाई नै लिएर कालो मोसो दल्नु, मार्छु भन्नु, जिब्रो काट्छु भन्नु, हत्या गर्छु भन्ने कुन अब कहाँसम्मको अराजकता क्या, यो त अराजकताको पराकाष्ठा हो। अब उहाँले भने जस्तै दुर्गा प्रसाईले त्यो काण्डको घटनाको डिजाइनर हो भने रवि लामिछाने के गरेर बसिरहेछन् के भन्ने प्रश्न चाहिँ हो क्या। यहाँ थुन्नु पर्दैन, छानबिनमा ल्याउनु पर्दैन, सकेन त, सक्दारै छ नि त। के भन्नु पर्यो, दुर्गा प्रसाई यो देशको डामेको साँडे हो भन्नु पर्यो, राज्यले हात उठाउनु पर्यो।
उनले चाहिँ फेरि जसलाई पनि आरोप लाउन मिल्ने होइन, अनि उनलाई चाहिँ आलोचना गर्दाखेरि फेरि जुत्ताको माला लगाइदिने, यो त भएन नि सर।
हो, त्यही त मैले भनिरहेको छु नि, त्यही भनिरहेको छु। दुर्गा प्रसाई दुर्गा दुर्गा
होइन, उहाँको ज्यान अहिले पनि असुरक्षित छ। तपाईँको कुरा काटी तिन दिन अगाडि मलाई फोन आयो, उहाँलाई इन्फर्म गराएँ मैले। उहाँलाई के भने तपाईँले प्रहरी छ, तपाईँ खुद पूर्व प्रहरी हो, प्रहरी छ, सेक्युरिटी माग्नु पर्यो सर भने। किन भन्नुभयो? एउटा नम्बर देखाएँ, त्यो व्यक्तिको म यहाँ नाम लिन चाहन्न किनभने त्यो अनुसन्धानमा गइसकेको छ। तपाईँसँग हिँडिरहने त्यो बुढो मान्छे छ नि, त्यो वा वा बोल्ने यस्तै शब्द थियो, त्यो कहाँ छ त्यसलाई जसरी पनि 24 घन्टाभित्र हामी खोजेर थप कारवाही गर्छौँ, ठुला कुरा गरेर आएछ भनेर उहाँको ज्यान अहिले पनि असुरक्षित छ र उहाँलाई जुनसुकै समय गुन्डाहरूले एट्याक गर्न सक्ने सम्भावना भएको हुनाले अब गुन्डाहरूको पनि गुन्डा, डनहरूको पनि डन भनेर खुल्लेआम कोलम्बियाको पाब्लो इस्कोबारले जस्तो घोषणा गरेका यी मान्छेलाई असनको साँडे जस्तो फोक्का फल डुक्रिएर हिँड्ने मौका राज्यले किन दिएको छ? कानुनविहीनता किन छ? यो खालको दण्डहीनता किन प्रोत्साहित भइरहेको छ? हामी जवाब चाहन्छौँ। गृहमन्त्री रवि लामिछानेज्यू, तपाईँको शासन, तपाईँको गृह मन्त्रित्वमा यस्तो अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनु पर्नेमा अपराधीहरूलाई फोक्का फाल छोड्नु भएन, म यही भन्न चाहन्छु।
मेरै कुरा उहाँले थपिदिनु भयो। म अघि के भन्दै थिएँ भन्दा कि यो राज्यले घोषणा गर्नु पर्यो दुर्गा प्रसाई जता गएर पनि जसलाई पनि सिङ्गोरी हान्न मिल्ने,
यो देश र भारतमा मिलाइदिउँ भन्ने घरि घरि के भन्ने?
कि जसको पनि खाइदिँदै हिँड्ने, उहाँ गर्दै हिँड्ने, डुक्रिँदै हिँड्ने कि हुनु पर्यो, साँडे हो, राष्ट्रिय साँडे भनेर घोषणा गर्नु पर्यो, नत्र भए एक्सनमा आउनु पर्यो।
अन्तिममा भन्नु
अब त्यो उहाँले सार्वजनिक गर्नुभएको छ नि माफिया भनेर, तिनीहरूलाई कालो मोसो दलाउनु न सक्छन् भने
कडा दिनु पर्यो,
जुत्ताको माला त तिनीलाई लाउनु पर्ने
जसले
जुत्ताको माला लगाउनु न,
होला नि त।
राम्रो कुरा गराउँछ त्यसलाई
अनि एउटा निरीह पूर्व राष्ट्रसेवकलाई होइन फेरि बाँधेर क्या, बाँधेर एकान्तमा लगेर जुत्ताको माला लाएर यो बहादुरी हुन्छ, यसले परिवर्तन ल्याउँछ, यसले चेन्ज ल्याउँछ होइन।
कडा कडा दिनु पर्यो।
त्यही भएर अब यो घटनाबाट दुर्गा प्रसाई सच्चिनु भयो भने केही सहानुभूति त छ है अझै पनि दुर्गा प्रसाईसँग। उहाँले जुन आवाजहरू उठाउनु भएको छ, गरिब दुखी होइन, जो चाहिँ आर्थिक अलि मन्दीका कुराहरू, घोटालाका कुराहरू, यी कुरालाई केही हदसम्म राम्रै जस्तो लाग्थ्यो।
त्यो सब नाटक हो, सस्तो लोकप्रियताको भाउँतो हो।
तर के रहेछ भन्दा पछिल्लो समयमा यसो बुझ्दाखेरि हामीलाई चाहिँ के हुन्छ कतिलाई भन्दाखेरि पिरो मिठो मनपर्छ क्या, करेन्ट चाउचाउ जस्तो। दुर्गा प्रसाई पनि त्यस्तै पिरो, त्यस्तै उच्छृङ्खल कुरा गरिदिँदाखेरि अब अहिले दुर्गा प्रसाईको कुरा चाहिँ के भयो, उहाँले भने जस्तै पोल्न थाल्यो क्या भित्रभित्रै, त्यो करेन्ट चाउचाउ जस्तो पुरै पेट पनि ढुस्स भएको छ होइन।
तर टोयलेट बस्दा ज्यान जान्छ नि त तपाईँको, करेन्ट खाएपछि।
उहाँले पनि साथ दिनुभयो, मिठै लागेर होला, पहिले राम्रै केही गर्छ भनेर होला, तर खाइसकेपछि पछि के भयो त उहाँलाई पनि करेन्ट चाउचाउ खाएर बिहान चाहिँ पेट पोले जस्तो, टोयलेट जान गाह्रो भए जस्तो अवस्था त्यो भयो। त्यही भएर दुर्गा प्रसाईलाई हामी त अझै पनि तपाईँको शुभचिन्तकै हो भनौँ अझैसम्म, किनभने
वास्तवमा के छ भन्दाखेरि अब मैले टु the पोइन्टमा जाउँ। दुर्गा प्रसाईको व्यक्तिगत भन्दा पनि उनको चाहिँ के भन्दा प्रवृत्ति व्यवहार पद्धतिको विरोध हो, नम्बर 1।
हो
नम्बर 2, यदि चाहिँ जुत्ताको माला लगाउन सामर्थ्य छ भने देशका भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, अपराधीलाई छानी छानी चाहिँ जुत्ताको माला लगाउन उहाँलाई अपिल गर्छु। र अर्को कुरो चाहिँ के त भन्दाखेरि यदि कमजोर ठानेर होइन, जुन एउटा अगाडि बढेको परिस्थिति छ, तपाईँले चाहिँ आगोमा हात हाल्नुभयो, तपाईँ पोलेर जलेर मर्नुहुन्छ, यो ध्रुव सत्य हो। यो प्रकृतिले पनि तपाईँलाई छोड्दैन। एउटा के न पार्श्ववत क्षेत्रमा, एउटा के भन्दा पशुपतिनाथको प्राङ्गणमा एउटा चाहिँ महाकालीको माला लगाएको अवस्थामा जुत्ता चढाउनु भएको छ, तपाईँको सर्वनाश सुनिश्चित छ। यो दैविक शक्ति, प्राकृतिक शक्ति र हामी जस्तो मान्छेलाई एउटा के भन्दाखेरि तपाईँले चाहिँ अपमान जुन गर्नुभयो, त्यो अपमानको प्रायश्चित्त भनेको तपाईँको अब जीवनमा तपाईँ न सफल हुनुहुन्छ न तपाईँ यो अभियानलाई सफल भएर जानुहुन्छ।
यो श्रापै भयो उहाँको।
किन भन्दा यो तपाईँलाई श्राप पनि हो, यो तपाईँलाई अन्तिम एउटा सुध्रने अवसर पनि हो। हेर्नुहोस्,
तर तपाईँले नि दुर्गा प्रसाईलाई पागल भन्नुभयो अरे के, दुर्गा प्रसाई पागलै हो त, किन तपाईँले त्यसो भन्नु लु भन्नुहोस् त, त्यो शब्द चाहिँ मलाई पनि चित्त पुगेन है।
होइन पागल होइन, यस्तो चित्त नबुझी त बोल्न पाइन्छ नि, डिस्कस गर्न पाइन्छ नि। मेरो भनाइ के भन्दाखेरि जस्तै एउटा चाहिँ नेतृत्व व्यक्तिले अब कुनै ठाउँमा गएर अब एउटा भन्छ नि, एउटा भनौँ तरिकाबद्ध त हुनु पऱ्यो नि। एउटा चाहिँ हाइट लिएको मान्छेको बोलीमा, मिजाजमा एउटा माधुर्यता, शालीनता, विश्लेषण होइन, एउटा अर्को सम्मान गर्ने। तपाईँले चाहिँ के भन्दा अरूलाई सम्मान गर्नु भएन तपाईँले सम्मान पाउनुहुन्छ भने तपाईँलाई चाहिँ फुलको माला लिएर आशीर्वाद दिने गुरु जस्तो मान्छेलाई अपमान
यतिको फुलमाला लगाउने योग्य व्यक्तिलाई जुत्ताको माला लगाउने, अनि यो देश, किनभने उहाँ देशभक्त हो, मलाई त जहाँसम्म लाग्छ
माला लगाउनु हो भने तपाईँको अन्तरात्माले के भन्छ भने तपाईँले बुझ्नुहोस्। त्यो चाहिँ कसैलाई।
उहाँ देशभक्त भएकै हुनाले यो दण्ड दिएको, किनभने यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाउनु पर्छ भन्ने राष्ट्रघातीहरूले आज केपी शर्मा विरुद्ध दुई केपी, एक कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने आदरणीय केपी शर्मा ओलीज्यू, अर्को केपी, केपी पन्थी, केपी त देख्नै नहुने, के रोग लागेछ।
र यसमा अन्त्यमा के छ भन्दाखेरि मेरो चाहिँ अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री श्रद्धेय चाहिँ राष्ट्रवादी नेतृत्वको रूपमा हामीले स्थापित गरेका चाहिँ श्रद्धेय चाहिँ केपी शर्मा ओलीज्यू र अहिले चाहिँ केही गर्छु भनेर युगले जन्माएर अगाडि बढेर चाहिँ भ्रष्टाचारको अन्त्य गर्छु, अपराधको न्यूनीकरण गर्छु, राज्यको उपस्थिति मैले सारा जनतालाई दिन्छु भनेर प्रण र प्रतिबद्धतासहित अगाडि बढ्नुभयो गृहमन्त्रीज्यू। र अहिले देशको आन्तरिक सुरक्षा कवचको जिम्मा लिनुभएको प्रहरी नेतृत्वलाई यो विषयमा आफ्नो देश राष्ट्रिय समस्या सम्झेर मेरो व्यक्तिगत भन्दा पनि राष्ट्रको चाहिँ हामीलाई हामीप्रति भनौँ ललकारेको अवस्था हो। यस्ता ललकार्नेहरूलाई कानुनले कसरी चाहिँ भनौँ घिसार्नुपर्छ त्यो प्रतिबद्ध चाहिँ रिसिबी व्यक्तिगत कुरा होइन, राष्ट्र मुलुक र यो अराजकतालाई बन्द गर्ने कि प्रश्रय दिने यो अहम प्रश्नसहित ध्यान आकर्षण पनि गराउन चाहन्छु।
अब यस्ताले सन्दीपलाई न्याय दिन सक्छन्? त्यो निकोलस भाइलाई पनि, हुन त उनी पनि के के बोल्छन् थाहा छैन, त्यो निकोलस भाइलाई पनि कहीँ न कहीँ लगेर फसाउने चेष्टा भएको हुनसक्छ।
होइन, हामी भनिसक्यौँ धेरै।
त्यसकारण सावधान, खबरदार, यो देशमा विधिको शासन छ, कानुनको शासन छ, रुल अफ ल छ, रुल अफ लले निर्णय गर्न सकिन्छ। अनि त्यसपछि हुँदै नभएको मनचिन्ते झोली लिएर म प्रधानमन्त्री बन्छु भन्ने झाँसा दिने, यो कहाँको झाँसा हो? त्यस कारणले गर्दाखेरि यो देशमा संविधानभन्दा माथि कोही पनि छैन, विधिको शासनभन्दा माथि कोही पनि छैन, कुनै अलेक्जेन्डर the great छैन। कडाभन्दा कडा कारवाही गर्नको निम्ति हामी आह्वान र अपिल गर्न चाहन्छौँ। हामी पामर छैनौँ, लाची छैनौँ, हुतियारा छैनौँ, पानी आन्द्रे छैनौँ। देशभक्तहरूमाथिको यो एट्याक हामीलाई असह्य छ। हामी वास्तवमा नेपाल प्रहरीलाई, राज्यलाई आह्वान गर्न चाहन्छौँ। हामीले गैर कानुनी उल्फा कुरा गरेका छैनौँ, खुनको बदला खुन भनेका छैनौँ, गुन्डागर्दीको कुरा गरेका छैनौँ, तर कानुन, राज्य, अदालतले दुधको दुध पानीको पानी छुट्याएर यस्तो भएको यसको आदेशकर्ता, यसको मतियार, यसमा संलग्न भएका हर कसैलाई, निर्देशकलाई, कलाकार भनौँ न, त्यसको अरट खटोटमा आएका नन्दी भृङ्गी 64 योगिनीहरूलाई पनि कडाभन्दा कडा कारवाही गरियोस्। म पुण्य गौतमको तर्फबाट आह्वान छ।
ल अन्तिममा मेरो पनि के छ भन्दा, उहाँ जस्तो शालीन, उहाँ जस्तो धार्मिक विद्वान मान्छे, पूर्व राष्ट्रसेवक, उहाँले पनि अन्धाधुन्दा त्यसै गाँजाको तालमा बोल्नु भएको थिएन होला है, ड्रग्स खाएर पनि बोल्नु भएको थिएन होला। सचेत भएर आफ्ना विचारहरू राख्दा, विचार राखेकै
हामी फेरि केही नखाने पर्यो, जाँड रक्सी चुरोट बिडी केही नखाने।
आधारमा त्यसरी दुर्व्यवहार गर्नु चाहिँ यो एकदमै घोर घोर आपत्तिजनक छ। यदि चित्त बुझेको थिएन भने सम्बन्धित निकाय थियो होला, कारवाही गर्ने निकाय थियो होला, होइन, आधिकारिक ठाउँमा नगइकन मोज मस्ती होइन, जङ्गली पाराले जुन दुर्व्यवहार गर्यो त्यस्ता सबै किसिमका दुर्व्यवहारको हामी चाहिँ के गर्छौँ, अन्त्य
अन्त्य गर्नु।
यो डाकु वीरप्पन शैली अन्त्य गरियोस्, म यही भन्न चाहन्छु।
गर्नुपर्छ भन्ने चाहन्छु। एकदमै धन्यवाद।
हस्, धन्यवाद।
होइन, अन्तिममा एउटा मेरो प्रश्न बाँकी छ।
धन्यवाद। जय जननी।
तपाईँले अघि नै सरकारले गरेन भने म आफै उत्रिन्छु एक्सनमा भन्नुभएको छ, कहिलेसम्म सरकारको बाटो हेर्नुहुन्छ?
हामी के छ भन्दा रुल अफ ललाई फलो गर्ने, एउटा जिम्मेवार नागरिक होइन।
होल अफ ल होइन।
त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब सरकारलाई, सरकारको भनौँ थाप्लोमा चाहिँ अब काँधमा जिम्मेवारी दिएको छ। यो सरकारले गर्ने कुरामा मैले एउटा के भन्दा बरु व्यक्ति विशेषभन्दा पनि राज्य सङ्गठन समूहलाई एउटा ललकारेको परिस्थिति र अराजकता फैलाएको अवस्थालाई कन्ट्रोल गर्नको लागि विधि प्रणाली र कानुन सम्मत अगाडि बढ्नको लागि जाहेरी दरखास्त दिएर अनुसन्धान भइरहेको अवस्था छ। मलाई आशा छ अब किन भन्दा आफ्नो प्रोटेक्सनको लागि राज्यले सक्दैन भने त म पनि त हतियार लिएर हिँड्नु पऱ्यो नि त।
त्यही त, राज्यको बाटो कहिलेसम्म हेर्नुहुन्छ?
होइन, राज्यको बाटो त राज्यलाई समय छ, 24 छ, 25 दिन छ, राज्यले गर्ला।
सरकारले त गरिरहन्छ, मरिसकेसम्म पनि यहाँ अदालतमा केस रहेको हामीले देखेका छौँ।
होइन ठिक छ, होइन यो त होइन
तपाईँले दुर्गा प्रसाईकोलाई चाहिँ किन निवेदन दिनु भएन?
किन दिएको छैन?
उजुरी हाल्नुभयो?
प्लानिङ चाहिँ योजनाकार प्लानर ए बाबा अपराध गर्ने भन्दा अपराध गर्न लगाउने नै महान अपराधी हुन्छ, यो कानुनले परिभाषित गरेको छ।
किन प्रहरीले किन छानबिनमा ल्याएन?
राज्यले त अनुसन्धानको दायरामा दुर्गा प्रसाईलाई ल्याउनु पर्दछ भन्ने मान्यता पनि हो, मेरो जाहेरी पनि हो, मैले किटानी जाहेरी दिएको अवस्था पनि हो। हेर्नुहोस्,
अर्को कुरो, आफै वित्तीय अराजकता मचाउने, भाँड भैलो ल्याउने, अनि त्यसपछि हिजो हामीलाई थाहा छैन ट्र्याक रेकर्ड हिस्ट्री याद गर्नुहोला, को स्वच्छ छ, को भ्रष्ट छ, को अपराधी छ, को देशघाती छ, त्यसको तीन पुस्ते विवरण पनि हामीले राखेका छौँ। म नेकपा एमालेको तर्फबाट पनि भन्न चाहन्छु, सिङ्गो युवाहरूको तर्फबाट भन्न चाहन्छु, तपाईँ ढुक्काउनुहोस्, तपाईँलाई हामी सुरक्षा दिन्छौँ। राज्यले दिएन भने नेकपा एमाले दिनेछ, ढुक्काउनुहोस्।
ल हस्, धन्यवाद।
Thank you.
धन्यवाद, धन्यवाद।